सिङताम पुलिस स्टेसनभित्र 55 वर्षीय एक व्यक्तिको कथित आत्महत्याको घटनापछि तीनजना पुलिस कर्मचारी सस्पेन्ड गरिएको जानकारी प्राप्त भएको छ भने घटनाको न्यायिक छानबिन पनि सुरु गरिएको जानकारी छ। प्राप्त जानकारी अनुसार घटना आज 29 जुलाई 2026 को बिहान भएको हो। सिक्किम एन्टी ड्रग एक्ट सादा अन्तर्गत कथित लागु औषध तस्करीको आरोपमा पुलिस रिमान्डमा रहेका 55 वर्षीय पूर्णे दोर्जीले कस्टडीभित्रै कथित रूपमा आत्महत्या गरेको खबर सार्वजनिक भएको हो। घटनापछि सिङताम पुलिस स्टेसनको सुरक्षा व्यवस्था र कस्टडीमा रहेका व्यक्तिको निगरानीमाथि गम्भीर प्रश्न उठ्न थालेपछि घटनाको समय ड्युटीमा रहेका तीनजना पुलिस कर्मचारीलाई सस्पेन्ड गरिएको बताइएको छ। मिडिया रिपोर्ट्स अनुसार चिफ जुडिसियल मेजिस्ट्रेटको नेतृत्वमा घटनाको न्यायिक छानबिन प्रक्रिया अगाडि बढिएको बताइएको छ। पुलिस स्टेसन जस्तो संवेदनशील ठाउँभित्र कस्टडीमा रहेको व्यक्तिको मृत्यु हुन गम्भीर विषय भएकोले घटनाको निष्पक्ष र हाई लेभल छानबिनको माग उठिरहेको छ। यदि सुरक्षामा लापरवाही भएको प्रमाणित भए दोषीमाथि कारवाही गरिनुपर्ने माग पनि गरिएको छ। यस विषयमा पुलिसबाट अहिलेसम्म कुनै पनि आधिकारिक बयान जारी गरिएको छैन।